निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा।
पत्रकार सम्मेलनको म विधिवत रूपमा कार्यक्रम सञ्चालन गर्ने अनुमति चाहन्छु। वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। भगवान गणेशले हामीहरूको यो पत्रकार सम्मेलन वास्तवमा सफलतापूर्वक अगाडि बढाउनुहुन्छ भन्ने विश्वासका साथ र पत्रकार साथीहरूले आजको यो कार्यक्रमलाई महत्त्वका साथ समाचार सम्प्रेषण गरेर जनसमुदाय बिचमा पुर्याउन अहम भूमिका खेल्नुहुने विश्वासका साथ म यो कार्यक्रमको सुरुवात गर्न गइरहेको छु। यस कार्यक्रमको सुरुवातमा अध्यक्षता गरिदिनु गणेश उत्सव 2083 मूल आयोजक समितिका अध्यक्ष संयोजक आदरणीय दिनेश कुमार चुबे, जो गणेश संरक्षण संवर्धन समितिमा विगत लामो समयदेखि अध्यक्षको भूमिका 14-15 वर्ष, अब 16 वर्ष र अहिले उहाँ निवर्तमान अध्यक्षको रूपमा हामीले उहाँलाई पाएका छौँ र मूल आयोजक समितिको उहाँ संयोजकको रूपमा उहाँ आउनु भएको छ। उहाँ म अध्यक्षज्यूको अनुमतिले कार्यक्रम अगाडि बढाउने अनुमति चाहन्छु। गणेशधाम संरक्षण संवर्धन समितिको यो 75 साल पछाडि हाम्रो गुली नगुमालाई अगाडि बढाउँदै यसलाई गणेश थानबाट गणेश धामको रूपमा चाहिँ एउटा कन्सेप्ट अगाडि बढाउनु हुने महत्त्वपूर्ण भूमिका खेल्नुहुने गणेशधाम संरक्षण संवर्धन समितिका प्रमुख संरक्षक हामी बागमती प्रदेशका मन्त्री सामाजिक व्यक्तित्व आदरणीय विजय सुवेदीज्यूलाई यो पत्रकार सम्मेलनको प्रमुख अतिथिको भूमिकाको रूपमा म आसन ग्रहणको लागि अनुरोध गर्दछु। यस्तै हामी बिचमा हुनुहुन्छ पत्रकार हामी गणेश उत्सव 2083 गणेश चतुर्थीको दिनमा हामी 28, 29, 30 र 31 पहिलो दिन शुभारम्भ सहितको चाहिँ कार्यक्रम हुन्छ भने 29, 30, 31 हाम्रो आधिकारिक कार्यक्रम हुन्छ। सो आधिकारिक कार्यक्रममा गणेश महिमाको कथालाई गणेश उत्सवको समारोहमा गणेश महिमाको कथालाई एउटा आफ्नो माधुर्य कथा वाचनबाट अगाडि बढाउनुहुने आदरणीय गुरु बालकृष्ण आचार्यज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछु। र यस्तै म विगत लामो समयदेखि धार्मिक कार्यक्रमहरूमा केही पनि सानो संशयलाई पनि दूर गरिदिनु हुने, महेश संस्कृत हरेक कुराको मैले सल्लाह सुझाव दिने र यसलाई कसरी गर्दा चाहिँ हुन्छ भनेर सबै कुराको मसिनो कुरामा पनि सल्लाह सुझाव चाहिँ दिएर गुरुले हामीलाई चाहिँ प्रेरित गर्नुभएको छ। म महेश संस्कृत गुरुकुलमका प्राचार्य एवं आचार्य गुरु फणिन्द्र पौडेलज्यूलाई म विशिष्ट अतिथि आसन ग्रहणको लागि अनुरोध गर्दछु। यस्तै हामी बिचमा गणेशधाम संरक्षण संवर्धन समितिका अध्यक्ष आदरणीय व्यक्तित्व राजेन्द्र कुमार श्रेष्ठजी हुनुहुन्छ, उहाँलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्दछु। यस्तै उद्योग वाणिज्य सङ्घका कार्यवाहक अध्यक्ष आदरणीय राजेन्द्र ओलीज्यूलाई पनि म अतिथिको रूपमा आसन ग्रहणको लागि अनुरोध गर्दछु।
लिएर उपस्थित हुनुभएका सबै सबै कार्य समितिका मित्रहरूसहित सम्पूर्णमा यस कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। र हामीले बिर्सिनै नहुने राज्यको चौथो अङ्गका यहाँ उपस्थित हुनुभएका, यस कार्यक्रमलाई महत्त्व दिएर उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार मित्रहरूलाई विशेष विशेष धन्यवादका साथ हार्दिक स्वागत गर्न चाहन्छु। मित्रहरू, यो गणेश यो ऐतिहासिक धार्मिक स्थल हो। गणेश पुराणका प्रसङ्गहरूदेखि लिएर पद्म पुराणका प्रसङ्गहरूसम्म जोडिएको गणेश पुराणका समीपे सिद्धि विनायक जस्ता श्लोकहरू गणेश पुराणमा उल्लेख भएको, पद्म पुराणमा समेत उल्लेख भएको, शीतकालीन इतिहासमा उच्च महत्त्व पाएको, नेपाल एकीकरणको समयमा पनि उच्च महत्त्व पाएको नेपाली वीर पश्चिम विजय अभियानमा जाने क्रममा बहादुर शाह, अमरसिंह थापा पश्चिम विजय अभियानमा जाँदाखेरि यी तीर्थस्थलहरूमा दर्शन गरेर पश्चिम विजय अभियानमा गएको र नेपालको सिमाना धेरै पश्चिमसम्म पुग्न सकेको विश्वास गरिन्छ। त्यसै गरी जनसहभागिताको सवालमा 2013 सालपछि चितवनमा जुन बसाइसराई सुरु भयो, त्यसपछि एउटा आराध्य स्थलको रूपमा विकास भएको गणेश थान 2030 र 40को दशकमा एक दिनमा 42वटासम्म बिहा भएको रेकर्ड भएको एकदमै सामाजिक पुण्य कार्यका लागि अति उच्चतम थलोको रूपमा विकास भएको मान्न सकिन्छ। त्यसपछिका वर्षहरूमा केही आरोह अवरोह हुँदै गयो, तर पनि यसले 2075 साल पछाडि चाहिँ गणेश थानलाई यस क्षेत्रकै एउटा प्रमुख धार्मिक पर्यटकीय गन्तव्यको रूपमा विकास गर्ने उद्देश्यका साथ गणेश धामको परिकल्पना गरियो। त्यो परिकल्पनाका लागि म समादरणीय विजय सुवेदीज्यूलाई हार्दिक धन्यवाद दिन समेत चाहन्छु। यो कार्यक्रम भगवान सिद्धिविनायक गणेश लक्षित कार्यक्रम हो। यो कार्यक्रममा यहाँहरू सबै आउनुभएको छ। हामी सबै मिलेर यसलाई सफल पार्ने हो। तसर्थ सबै आगन्तुक महानुभावहरू र पत्रकार मित्रहरूलाई यो कार्यक्रम अवधिभरि यसलाई महत्त्व दिएर इन्लाइटमेन्ट गरिदिनुहुनेछ भन्ने विश्वासका साथ पुनः सबैमा हार्दिक स्वागत गर्न चाहन्छु। नमस्कार।
वास्तवमा हामी गणेश धाममा यो प्रथमचोटि गणेश धाममा मात्रै नभइकन नेपालमै यो सार्वजनिक रूपले हामी गणेश भगवानको मूर्तिको चाहिँ प्रतिष्ठासहित, वैभव मूर्तिको प्रतिष्ठासहित हामी त्यसलाई रथारोहण सहित गण्डकीमा विसर्जन गर्ने किसिमको नेपालमै पहिलोचोटि हुन लागेको यो कार्यक्रम भएको हुनाले यसलाई हामी प्रथमतः पत्रकार सम्मेलनबाटै जनमानसमा पुर्याउने भनेर चाहिँ हामी यसको चाहिँ राख्यौँ र यसको पत्रकार सम्मेलन यो वर्ष हाम्रो अब अर्को पनि पत्रकार सम्मेलन हुन्छ। हामी तयारी र फेरि अन्तिम आह्वानको लागि पत्रकार साथीहरूलाई हामी त्यो बेला पनि सूचना गर्छौँ र सो कार्यको चाहिँ नि एउटा यसलाई बृहत रूपले जनसमुदायमा पुर्याउने फेरि हाम्रो अर्को पनि यहाँ पत्रकार महासङ्घ चितवनका अध्यक्ष आदरणीय बसन्त पराजुलीज्यूलाई म आसन ग्रहणको लागि र हामी बिचमा वरिष्ठ हाम्रो ईश्वरलाई पनि आउनु भएको छ। सबै हाम्रो पत्रकार साथीहरू, भर्खरै हाम्रो पत्रकार साथीहरूलाई मैले सम्बोधन गर्छु र यतिको दिदीहरू सबै बहिनीहरू एकदमै राम्रो रूपमा पत्रकार साथीहरूले पनि गणेश धामलाई महत्त्व दिनुभएको भनेर चाहिँ हामी यो आयोजक चाहिँ समिति धेरै नै हर्षित भएको कुरा पनि अवगत गराउँछु। अब मैले गणेश चतुर्थीमा गणेश उत्सवको महत्त्व के हो भनेर एउटा हाम्रो शास्त्रीय मान्यतालाई चाहिँ कुन तरिकाले मनाउने, यसको शास्त्रीय मान्यता के हो, यो सबै प्रकारले प्रकाश पारिदिनु हुन म महेश संस्कृत गुरुकुलका प्राचार्य आदरणीय गुरुदेव फणेन्द्र पौडेलज्यूलाई म सादर अनुरोध गर्दछु।
यो दिव्यतम पर्वलाई भव्य रूपमा र नेपालमा नै पहिलोचोटि सामूहिक रूपमा विघ्नहर्ता गणेश भगवानको उत्सव सहित अभियान सहित मनाउने जुन जमर्को गर्नुभएको छ, त्यसका निम्ति समितिका सम्पूर्ण श्रद्धेय महानुभावप्रति म व्यक्तिगत रूपमा हार्दिक आभार व्यक्त गर्दछु। किन भन्दाखेरि यो भूमि हामीले यो किसिमको उत्सव मनाउनका लागि योग्य र यो अधिकार सम्पन्न छ। यो गणेश धाम चाहिँ हामीले देख्दाखेरि भरतपुर 11 को एउटा भूमि मात्रै होइन, भौगोलिक रूपमा त यही नै हो। म हजुरहरूलाई अहिले उत्सव कसरी चल्छ भन्ने भन्दा पनि म अलि अगाडि लैजान चाहन्छु। यो चाहिँ पौराणिक भूमि हो। यो गणेश धाम अहिले हामीले जहाँ यो हाम्रा बाघपुष्पद्वारा गणेशको आराधना गर्ने पूर्व तयारी गरिरहेका छौँ, यसको पछिल्लो वर्णन हेर्नुभयो भने हजुरहरूले हामीले भोगेको आधुनिक इतिहासभन्दा अगाडि, वैदिक इतिहासभन्दा पछाडिको पौराणिक कालमा हजुरहरूलाई स्पष्टसँग हामीले हेर्न सक्छौँ। पुराणहरूमध्ये गणेश पुराणले स्पष्टसँग तोकिदिएको छ। यहाँहरूले हेर्न सक्नुहुन्छ गणेश पुराणको उत्तर पछाडिको आधाभन्दा उत्तरखण्डको क्रीडाखण्ड, क्रीडा भागमा त्यहाँ 24 अध्यायमा त्यहाँ स्पष्टसँग भनिएको छ, यहाँनिर गण्डकी, गण्डकीपुर, गण्डकी नगर, संसारकै पवित्रतम नारायणलाई गर्भमा राख्ने शालिग्राम वाहिनी गण्डकी नारायणीको किनारमा गण्डकीपुर, गण्डकी नगर छ। त्यो नगरमा चाहिँ एकचोटि एउटा सिन्धु नाम गरेको उपद्रव गर्ने एउटा व्यक्तिले, राक्षसले चाहिँ त्यहाँका मानिसहरूलाई चाहिँ सताएर त्यहाँका मानिसहरूले आराधना र आह्वान गरिसकेपछि गणेश भगवानको चाहिँ आगमन भएको र त्यो दैत्यको शमन गरेर फर्किने बेलामा त्यो गण्डकी नगरमा चाहिँ अत्यन्त ठुलो श्रद्धाका साथ उहाँको सम्मान भएको र त्यहाँ त्यो सम्मानद्वारा प्रसन्न हुनुभएका भगवान गणेशले उहाँहरूले अनुरोध गर्नुभएको छ, हामीलाई सधैँ कृपा होस् भनिसकेपछि उहाँ गणेश भगवानको आशीर्वाद स्वरूप तपाईँहरूको मङ्गलका निम्ति, विघ्न विनाशका निम्ति चाहिँ म यहाँ निवास गर्नेछु भनेर पुराणले स्पष्टसँग सङ्केत गरेको छ। यो मैले किन भनिरहेको छु भने यो अध्ययनको विषय हो, अनुसन्धानको विषय हो, यो कुनै स्थूल कुरा, कल्पको कुरा होइन। मात्र कुरा के भनेको छ भने गणेश पुराणले गण्डकी नगर, गण्डकीपुर भनेर गरेको छ। गण्डकीको तटमा भगवान गणेशको लीलाहरू, क्रीडाहरू भएको भनेर सङ्केत गरेको छ। त्यो पौराणिक कथा भयो। अब मैले अहिले पढिरहेको छु, मेरो इतिहास हेरिरहेको छु, आधुनिक इतिहास हेर्दा दामोदर कुण्डभन्दा माथिको तिब्बत र नेपालको पानी ढलोबाट सुरु भएको गण्डकी यहाँ पुगेर गण्डक हुँदै गएर भागीरथीमा मिसिने बेलासम्मको यो बेल्ट हेर्नुभयो भने कम्तीमा पनि 850 किलोमिटरको यो हेर्नुभयो भने 650 किलोमिटर चाहिँ नेपालभित्र नै बगेको छ गण्डकी। प्लस गण्डकमा उता गएर भागीरथी नदीमा मिसिनेसम्मको 850 किलोमिटरको रेन्जमा हेर्ने हो भने पुराणले वर्णन गरेको गण्डकीको तटमा रहेको सिद्धस्थल भएर चिनिएको यतिको गणेश स्थान अन्त काहीँ पनि छैन। त्योभन्दा पछाडि आधुनिक कालमा निर्माण गरेका मठ, गणेशजीका मठ, मन्दिर, पूजाका स्थलहरू अनन्त छन्, तर पुराणले सङ्केत गरेका लक्षणहरू घट्न सक्ने, मिल्न सक्ने अर्को गणेश स्थान चाहिँ आजसम्म अध्येताहरूले देखाउन सक्नु भएको छैन, हामीले प्राप्त गरेका छैनौँ। त्यसैले पुराणले निर्देश गरेको जुन सिद्धस्थल हो त्यो सिद्धस्थल चाहिँ यही हो। अब यो तिमीले कसरी भन्यौ भन्ने कुरा यहाँहरूको जिज्ञासा हुन सक्छ। त्यो कुरालाई हजुरले हेर्नुभयो भने हाम्रो आधुनिक इतिहासले पनि यसलाई पुष्ट गर्दै आएको छ। मणिमुकुन्द सेन देवघाटमा बस्न आउनुभएको हो, उहाँ गणेशस्थानमा बस्न आउनुभएको होइन। देवघाटमा जीवनको उत्तरार्ध बिताउन आउनुभएको। 1606 को त उहाँको चक्रवर्तीमा चाहिँ 16 गते सते भनेर त्यहाँ अभिलेखै छ, शिलालेखै छ। त्यहाँ बसेको मान्छेलाई के लाग्यो भने यो गणेश धाम यहाँ सिद्धस्थल छ भनेर यहाँ आएर दर्शन गरेर यसको भग्नावशेषमा रूपान्तरित भएको मूर्तिलाई फेरि संरक्षण गरेर यसलाई चाहिँ बिउताउनु भएको इतिहास छ भने पछि पृथ्वीनारायण शाहका योद्धाहरूले र उहाँको अभियानलाई सञ्चालन गर्ने पृथ्वीनारायण शाहभन्दा पछाडिका बहादुर शाह, राजेन्द्र लक्ष्मीहरूले पश्चिम, विशेष गरी पश्चिमको विजयको सन्दर्भमा यहाँबाट जाँदाखेरि चाहिँ घुमेर अर्को बाटो छोटो हुँदाखेरि पनि यो बाटो भएरै जानु इच्छा गर्नुभएको छ। त्यो भनेको यहाँ चाहिँ यो सिद्धस्थल रहेको छ र यहाँ दर्शन गरेर गइसकेपछि चाहिँ हाम्रो विजय यात्रा चाहिँ 100% सफल हुन्छ भन्ने स्थापित गर्नुभएको इतिहास पनि अहिलेसम्म हामीसँगै छ। र पछिल्लो लगभग 80 वर्षको इतिहास त यहाँ दिनेश सर हुनुहुन्छ, उहाँहरूका चाहिँ पिताजीहरू यहाँका स्थानीय जो धार्मिक अगुवाहरू हुनुहुन्थ्यो, अलिकति प्रबुद्ध मानिस हुनुहुन्थ्यो, उहाँहरूले मूर्तिलाई उत्खनन गरेर संरक्षण गरेर आज हामीले आशीर्वाद पाइरहेका छौँ। यो त अहिले देखिरहेको इतिहास हो। तसर्थ नेपालमा नै यो गणेश धाम जतिको अर्को यति लामो सिद्धस्थलको रूपमा वर्णन भएको ठाउँ अर्को छैन गणेशजीका निम्ति। त्यसैले यो ठाउँ चाहिँ गणेशको दिव्य उत्सव, गणेश महिमा, गणेश रहस्यको अध्ययन, अनुसन्धान, प्रकाशन, संसारलाई पाठ सिकाउन गरे गरी गणेश पुराणमा केन्द्रित भएर गणेशको विश्वव्यापी प्रचार केन्द्रको रूपमा स्थापित हुन योग्य छ। यो लुम्बिनी जत्तिकै, बौद्ध दर्शनका लागि लुम्बिनी जत्तिकै नेपालको हकमा गणेशसँग जोडिएर चाहिँ विश्वव्यापी ज्ञान राशि र रहस्यहरू र महिमाहरूलाई प्रचार गर्ने हो भने यो भूमि हकदार छ। यो आदि भूमि हो र यो मुख्य भूमि हो। यो भूमिमा गणेशको महिमा प्रचार गर्नका निम्ति यहाँको समितिले घर बनाउने, कुलो बनाउने भन्दा माथि उठेर दैनिक पूजा गर्ने र वार्षिक उत्सव मनाएर लेखा आय आर्जन सार्वजनिक गर्ने भन्दा माथि उठेर अलिकति प्राज्ञिक काम गर्न खोजेकोमा म व्यक्तिगत रूपमा हामी देवघाटमा रहेका गुरुकुलमा रहेका आचार्यहरू, स्वामीजीहरू चाहिँ बढी एकदमै खुसी भएर यहाँहरूलाई आभार व्यक्त गरेका छौँ र यो अवसर चाहिँ एउटा शुभारम्भ हुनेछ भन्ने मैले बुझेको छु। अब रहेको कुरा अर्को कुरा, चतुर्थी नै किन भन्ने सन्दर्भ छ। हजुर, हामी अभ्यस्त छौँ, रामनवमी राम जन्मको रूपमा हामी मनाइरहेका छौँ, कृष्ण जन्माष्टमी कृष्ण जन्म दिवसको रूपमा मनाइरहेका छौँ, बुद्धका मनाइरहेका छौँ, शङ्कराचार्य जयन्ती मनाएका छौँ, रामानुज जयन्ती मनाएका छौँ। शिव पुराणले, गणेश पुराणले चाहिँ त्यसलाई बोलेको छैन। शिव महापुराणले चाहिँ भाद्र भदौ महिनाको शुक्ल पक्षको चतुर्थी तिथिलाई चाहिँ गणेशजीको जन्मोत्सव भन्नुभन्दा नवराज सर हामीले आविर्भाव दिवस भन्न रुचाउनुपर्छ। जन्मोत्सव भन्दा आविर्भाव दिवस भन्नुपर्छ। किन भनेको भन्दाखेरि म निवेदन गर्दछु, जन्मोत्सव चाहिँ गर्भधारण गरेर आमाका चाहिँ गर्भबाट आउनेलाई हामीले अभ्यस्त गरेका छौँ। देवताहरू, महापुरुषहरू, त्यस्ता दैविक तत्त्वहरू चाहिँ आवश्यक परेको खण्डमा आमाको गर्भधारण नभएर देवताहरूको शक्तिद्वारा आफै प्रकट भएर समस्या समाधान भएपछि तिरोहित भएका, लोप भएका प्रसङ्गहरू छन्। त्यस कारणले भाद्र महिनाको शुक्ल पक्षको चतुर्थी तिथिलाई चाहिँ शिव महापुराण अनुसार गणेशजीको आविर्भाव भएको दिवसको रूपमा स्वीकार गरिएको छ। त्यसैले यो गणेशजीको जन्मोत्सव हो, गणेशजीको आविर्भाव दिवस हो, अथवा गणेशजीलाई सम्मान गर्ने सर्वोत्तम तिथि हो, त्यसैले यसलाई मानिएको छ। अब हाम्रो समाजमा चलन चल्तीमा चाहिँ गणेशसँग सम्बन्धित भएर चौथी तीन किसिमका छन्। एउटा भदौको शुक्ल पक्षको चौथी जो हामीले रोजेका छौँ, अर्को चाहिँ माताजीहरूले अलि बढी लड्डु चढाउने भएको हुनाले अभ्यास गणेश चौथी, अर्को चौथी। सबै चौथीहरू गणेशजीका प्रिय छन्। अनि मङ्गल चौथी चाहिँ मध्यम, अझै चौथी, सबै चौथी भन्दा मङ्गल चौथी बेस्ट छ र त्यो मङ्गल चौथी भन्दा पनि भदौको गणेशको आविर्भाव चौथी चाहिँ राम्रो छ। मङ्गल चौथी चाहिँ किन राम्रो भयो भन्ने सन्दर्भमा चाहिँ यो त्यही गणेश पुराणको 60 अध्याय, क्रीडाखण्डको 60 अध्यायमा के भनिएको छ भने त्यहाँ एउटा चाहिँ अङ्गारक भनेर मङ्गल ग्रहलाई चाहिँ एउटा अलि पीडादायक ग्रहको रूपमा लिएर लोकमा चाहिँ लान्छेला लगाउने भइसकेपछि ऊ पीडित भएको र उनले चाहिँ त्यसबाट ऊ मुक्तिका लागि गणेश भगवानलाई चाहिँ प्रार्थना गरेको र गणेशजी चाहिँ प्रसन्न हुनुभएको। प्रसन्न भइसकेपछि के चाहन्छौ भन्दाखेरि चाहिँ मेरो बारमा मङ्गलको त मङ्गलबार भयो, अनि मङ्गलबारको दिन पर्ने चौथी, हजुरको प्रिय तिथि चौथी चाहिँ अरूभन्दा विशेष होस् भनेर उनले प्रार्थना गरेको। अनि गणेशजीले आशीर्वाद दिइसकेपछि चाहिँ हरेक मङ्गल चौथी चाहिँ गणेशजीका प्रिय चौथीहरूमध्ये उत्तम, त्योभन्दा पनि माथि गएर भाद्र शुक्ल पक्षको चौथी चाहिँ गणेशजीको आविर्भाव तिथिको रूपमा हामीले मान्ने गरेका छौँ। त्यसै सन्दर्भलाई लिएर यो गणेश उत्सव 2083 को आयोजना भएको छ नेपालमा। यहाँहरू थोरै अलिकति सीमाभन्दा पारि गइसक्नु भएको छ, जानकार हुनुहुन्छ। बम्बईको पछिल्लो 130 वर्षको सबैभन्दा ठुलो उत्सव भनेको गणेश उत्सव हो, गणेश उत्सव हो। त्यहाँका उत्सवको हामीले यहाँ कल्पना गऱ्यौँ भने आज हामीलाई अहिले पनि मैले पुराण सुनाएको जस्तो हुन्छ। त्यहाँका गणेशजीलाई 130 किलो 30 तोला यस्ता यस्ता गहनाहरू त्यहाँ समर्पण गर्ने परम्परा रहेको छ। 130 वर्ष त भइसक्यो अनि त्यो गरेको छ। त्यो क्रमको हामीले शुभारम्भ गरेका छौँ। त्यसलाई भव्य सभ्य रूपमा हामीले सम्पन्न गर्नु छ। सञ्चार जगतले यसलाई यसको वास्तविकतासँग जोडेर प्रसार गरिदिनु भयो भने यसको महिमा सदाका लागि बढ्ने, गणेश उत्सव अहिलेलाई सम्पन्न हुने सुयोग जुट्नेछ। धन्यवाद।
त्यस कारणले यो पत्रकार सम्मेलनमा थोरै भगवान गणेशको उत्सव किन, के को लागि अथवा यसको महत्त्वको विषयमा भनेर हामी विशेष रूपले फणिन्द्र गुरुलाई नै यसको महत्त्वको लागि 10 दिन हजुर यहाँ आइदिनुपर्छ भनेर एउटा वक्ताको रूपमा राखेको हुनाले हामीहरूले यति यसका चाहिँ कुराहरू सुन्न पाइयो। यसलाई अन्यथा नलिदिनु हुन र सकारात्मक लिइदिनु हुन म पत्रकार साथीहरूलाई म अनुरोध गर्दछु। र अब हामी पत्रकार सम्मेलनको मूल मर्ममा प्रवेश गर्दैछौँ। हामी यो अब पत्रकार सम्मेलनलाई सम्बोधन गरिदिनु हुन अध्यक्ष, यो पत्रकार, यो हाम्रो कार्यक्रमका संयोजक, आजका यो पत्रकार सम्मेलनको अध्यक्षता गर्नुभएका आदरणीय दिनेश कुमार चुडेलज्यूलाई आफ्नो यो पत्रकार सम्मेलनमै केन्द्रित भएर प्रेस नोटलाई वाचन गरिदिनु हुन म अनुरोध गर्दछु।
त्यस्तै गरी उद्योग वाणिज्य महासङ्घका वरिष्ठ उपाध्यक्ष राजेन्द्र ओलीज्यू, नेपाल पत्रकार महासङ्घ चितवनका अध्यक्ष बसन्त पराजुलीज्यू र गणेशधाम संरक्षण सम्वर्धन समितिका सम्पूर्ण कार्य समिति टिम र यस गणेश उत्सव 2083 सफल गर्नको लागि विभिन्न उपसमितिमा रहनुभएका संयोजक तथा सदस्यज्यूहरू, र सम्पूर्ण पत्रकार मित्रहरू, साथै यो सम्पूर्ण कार्यक्रम गर्नलाई लागि पर्नुभएका हाम्रा गणेश धाम संरक्षण सम्वर्धन समितिका कर्मचारी मित्रहरू, अहिले धेरै कुराहरू आइसक्यो। यो धार्मिक पर्व गणेशको जन्मोत्सवको विषयमा आदरणीय गुरु उपेन्द्रजीले धेरै कुराहरू भनिसक्नुभयो। हाम्रो गुरु वाचकजीले पनि केही अझ त्यसमा केही थप गर्नुहुनेछ। मैले सरस्वती यो प्रेस विज्ञप्तिलाई मुख्य बुँदालाई मैले आधार टेकेर चाहिँ म भन्दैछु र यो पत्र सायद सबैको हातमा आइसक्यो है। म यो चाहिँ बुँदा चाहिँ म पढेर सुनाउँदैछु। भरतपुर महानगरपालिका वडा नम्बर 11 गणेशथानमा अवस्थित गणेश धाम मध्ये नेपालकै महत्त्वपूर्ण तीर्थ हो। पवित्र नारायणी सप्तगण्डकीको तटवर्ती क्षेत्रमा रहेको यो धाम पौराणिक कालदेखि नै सिद्धिविनायक गणेश भगवानको क्रीडा स्थलका रूपमा वर्णित हुँदै आएको छ। अध्येताहरूले यहाँ स्थापित गणेशजीको प्राचीन मूर्तिलाई प्राग ऐतिहासिक नमुना मानेका छन्। आधुनिक इतिहासले 13औं 16औं शताब्दीका पाल्पाली राजा मणिमुकुन्द सेनले जीवनको उत्तरार्धमा देवघाट धाममा तीर्थवास बस्ने क्रममा यस ठाउँमा आएर गणेशको पूजा गरी संरक्षणको प्रबन्ध मिलाएको कुरा उल्लेख गरिएको छ। नेपाल एकीकरणको अभियान अन्तर्गत पश्चिम नेपाल विजय यात्रामा निस्केका वीर नेपाली सैनिकहरूले सिद्धिविनायक गणेशको दर्शन गरेर गएपछि विजय हासिल गरेको मान्यता रहिआएको छ। राणाकालका 104 वर्ष छायामा परे तापनि पछिल्लो कालखण्डमा विक्रम सम्वत 2013बाट यस क्षेत्रका धार्मिक एवं सामाजिक अगुवाहरूले दैवी प्रेरणाका आधारमा हालको मन्दिर रहेको भन्दा केही पूर्वपट्टि खोल्सामा पौराणिक गणेशको शिला भेटिएपछि सालको रुखको फेदमा राखी पूजा गरिएको थियो। उत्खनन गर्दा प्राप्त सोही ऐतिहासिक मूर्तिलाई व्यवस्थित रूपमा स्थापना गरी पूजाआजाको प्रबन्ध मिलाएसँगै यो धाम सिद्ध गणेश थानको नाममा प्रसिद्ध हुँदै आएको छ। यिनै ऐतिहासिक आधारहरूबाट देवघाट क्षेत्र विकास समितिले यस क्षेत्रलाई समेत देवघाट धामको महत्त्वपूर्ण तीर्थ क्षेत्रका रूपमा समेटेको छ। विक्रम सम्वत 2075 देखि गणेश धाम संरक्षण सम्वर्धन समितिले दीर्घकालीन गुरुयोजना निर्माण गरी व्यवस्थित किसिमले यस धामको संरक्षण र विकास गर्दै आएको छ र यसलाई आधिकारिक रूपमा 2064 सालको बृहत भेलाले निवर्तमान अध्यक्ष म आफै दिनेश कुमार सुकेको नेतृत्वमा समिति गठन गरी 2066 सालमा गणेशथान मन्दिर क्षेत्र संरक्षण सम्वर्धन समितिको नाममा जिल्ला प्रशासन कार्यालयमा विधिवत रूपमा संस्था दर्ता गरी 67 सालमा जिल्ला वन कार्यालय चितवनबाट 2.43 हेक्टर जमिन गणेशथान धार्मिक वनको नाममा दर्ता भएको र वास्तविक विकासको लागि 2075 सालमा गुरुयोजना निर्माण गरेर यसलाई अहिलेको स्थितिमा पुर्याइएको यहाँहरूलाई जानकारी नै छ। र यस पवित्र स्थललाई व्यवस्थित र दीर्घकालीन रूपमा विकास गरी धार्मिक पर्यटकीय गन्तव्यको रूपमा विकास गर्ने उद्देश्यका साथ तत्कालीन बागमती प्रदेश सभा सदस्य माननीय विजय सुवेदीजीको पहलमा ऐतिहासिक गणेश स्थानलाई गणेश धामको रूपमा विकास गर्न नवजागृति र जलदेवी सामुदायिक वन उपभोक्ता समूहको समन्वयमा 29.47 हेक्टर जमिनमा 80 करोड रुपियाँको लागतमा सम्पन्न हुने बृहत परियोजना तयार गरी विकासलाई गति दिन अर्थ सङ्कलन गर्ने उद्देश्य ले 2075 मङ्सिर 22 देखि 29 सम्म बृहत धनधान्याञ्चल महायज्ञ पनि भएको थियो र सबैको सक्रिय सहयोगबाट 11 करोडको बोलकोबल नगदसहित 11 करोडको बोलकोबल रकम पनि त्यो बेलामा बोलिएको थियो, जस अनुरूप अहिले बृहत निर्माणको काम भइरहेको यहाँले देख्नुभएकै छ। गणेश चतुर्थी वैदिक सनातन धर्मावलम्बीहरूको अत्यन्त पवित्र र लोकप्रिय पर्व हो। यस दिनलाई विघ्नहर्ता एवं ज्ञान समृद्धि र शुभलाभको देवता गणेशजीको जन्मोत्सव मानेर श्रद्धा र भक्तिपूर्वक मनाउने गरिन्छ। पुराणहरूले भाद्र शुक्ल पक्षको चतुर्थी तिथिलाई गणेशजी आविर्भाव दिवसको रूपमा वर्णन गरेका छन्। कुनै पनि शुभ कार्य गर्दा सर्वप्रथम श्री गणेशको पूजा गर्ने परम्पराले उहाँलाई प्रथम पूजनीय देवताको रूपमा स्थापित गरेको छ। नेपाली समाजमा गणेश चतुर्थीका दिन विधिपूर्वक गणपतिको पूजा, आरती, भजन कीर्तन सहित व्रत बसेर गणेश महिमा सुन्ने तथा प्रसाद वितरण गर्ने प्रचलन रहिआएको छ। यस पर्वले व्यक्ति, परिवार र समुदायको बीच एकता, सद्भाव, सहयोग र धार्मिक चेतना अभिवृद्धि गर्न महत्त्वपूर्ण भूमिका खेलेको छ। विशेष गरी भगवान श्री गणेशको आराधनाबाट जीवनमा बाधा अडचन हट्ने, बुद्धि विवेक बढ्ने र सुख समृद्धि प्राप्त हुने धार्मिक विश्वास रहेको छ। त्यसैले यस गणेश चतुर्थी केवल धार्मिक पर्व मात्र नभई संस्कार, संस्कृति, आस्था, विश्वास र सामाजिक एकताको सशक्त प्रतीक मानिन्छ। प्राचीन कालदेखि नै सिद्धधामको रूपमा प्रसिद्ध गणेशधाम क्षेत्रमा सिद्धिविनायक गणेश भगवानको प्रकट उत्सव धुमधामले मनाउनु पर्ने अनिवार्य आवश्यकता रहेकोमा विद्वानहरूको परामर्शमा आगामी भाद्र शुक्ल गणेश चतुर्थीको अवसरमा भगवान गणेशको विशेष पूजा आराधना गर्ने गरी त्रिदिवसीय गणेश उत्सव 2083 को आयोजना गरेको छ। भदौको 29, 30 र 31 गते सञ्चालन हुने यस उत्सवमा स्थापित गणपतिको पूजा अर्चनाको साथमा शास्त्रीय विधिपूर्वक भव्य उत्सव मूर्तिकै स्थापना गरी विशेष पूजा आरती सहित गणेश महिमा श्रवण एवं भक्ति सङ्कीर्तन गरिनेछ। उत्सवको अघिल्लो दिन 28 गते पूर्वाङ्ग कर्म तथा जलयात्रा, 29 गते उत्सव मूर्तिको स्थापना गरी पूजा अर्चनाको साथ गणेश महिमा गान गरिनेछ। उत्सवको दोस्रो दिन 30 तथा जलयात्रा 29 गते, उत्सवको दोस्रो दिन 30 गते दुबो, लड्डु, समीपत्र लगायतका गणेश भगवानका प्रिय वस्तुद्वारा उत्सवको विशेष पूजा गरिनेछ भने तेस्रो दिन 31 गते समापनमा पूजा पूर्णाहुति, अभिषेक र प्रसाद वितरण सहित सन्ध्याकालमा बाजागाजा सहित उत्सव मूर्तिलाई नगर परिक्रमा गरी नारायणी नदीमा विसर्जन गरी उत्सव समापन गरिनेछ। उत्सवका तिनै दिन विज्ञ आचार्य बालकृष्णज्यूबाट गणेश महिमाको प्रवचन, भजन कीर्तन र भव्य आरतीका कर्महरू सञ्चालन हुनेछ। विशेष महत्त्वका साथ पहिलोपटक आयोजना गरेको यस उत्सवलाई म निवर्तमान अध्यक्ष अहिले यो उत्सवको संयोजकको हैसियतले 11वटा उपसमिति गठन गरेर यसलाई भव्यताका साथ सञ्चालन गर्न गइरहेका छौँ र नेपालको धार्मिक क्षेत्रकै अगुवा गलेश्वर आश्रम देवघाटका पीठाधीश अनन्त श्री विभूति महामण्डलेश्वर स्वामी आत्मानन्द गिरी, हरिहर सन्यास आश्रम देवघाटका पीठाधीश एवं नेपाल सन्त समाजका अध्यक्ष अनन्त श्री विभूषित स्वामी ज्ञानानन्द सरस्वती र महेश सन्यास आश्रमका पीठाधीश अनन्त श्री विभूषित स्वामी रमणानन्द गिरीजीको प्रमुख संरक्षकत्वको साथै प्रसिद्ध कथाव्यास माधुर्य कथावाचक बालकृष्ण अर्यालज्यूको प्रमुख वाचकत्वमा सञ्चालन हुने यस गणेश उत्सवमा यस क्षेत्रका विभिन्न धार्मिक एवं सामाजिक सङ्घ संस्था, टोल विकास समिति, आमा समूह, सत्सङ्ग परिवार र श्रद्धालु महानुभावहरूको उल्लेख्य सहभागितामा कार्यक्रम सम्पन्न गर्ने लक्ष्य लिएका छौँ। देशकै नयाँ सामूहिक पर्वका रूपमा सञ्चालन हुने यो गणेश उत्सव 2083लाई सफल बनाई श्री गणेशको आशीर्वाद द्वारा बाधा रहित समाज निर्माण गर्नमा सहयोग गरिदिनु हुने सम्पूर्ण धार्मिक, सामाजिक सङ्घ संस्था, उद्योग व्यवसायहरू, श्रद्धालु व्यक्ति, सन्त महन्त, गुरुजन, पत्रकार, सञ्चार गृह र आम जनसमुदायलाई सादर अनुरोध गर्दछौँ। वैदिक सनातन धर्मको रक्षा र धार्मिक सहिष्णुतालाई अक्षुण्ण राख्न यस्ता कार्यक्रम र उत्सवले निकै ठुलो योगदान दिने हुँदा यस उत्सवमा सहभागीलाई भगवान श्री गणेशको जन्मोत्सवलाई भव्यता साथ सम्पन्न गर्न सहयोगको समेत अपेक्षा राख्दछौँ। म अध्यक्ष संयोजक दिनेश कुमार चुके, महासचिव नवराज ढकाल। जय श्री कृष्ण। हस्, धन्यवाद।
विशेष गरेर यस महाउत्सवको आचार्यत्व गर्नुहुने हाम्रो आदरणीय हरिभक्त उपाध्याय गुरुलाई छुट्याइ लगायत सबैलाई जय श्री कृष्ण, जय श्री राधे को अभिवादन गर्दछु। राधे राधे। म दार्जिलिङ थिएँ, नवराज सरले मलाई फोन गर्नुभयो। म आज बिहान मात्रै आइपुगेको हो कार्यक्रम सकेर, फेरि पर्सि नै जाँदैछु, मेरो सिक्किम प्रोग्राम छ।
बडा खुसी लाग्यो। हाम्रो सबैभन्दा पहिला मलाई फणेन्द्र गुरुले भन्नुभयो के छ समय भन्नुभयो, समयको मैले सोधेँ, यो समय मेरो खाली छ, म भइहाल्छ हजुरहरूले भनेको ठाउँमा भने अत्यन्त खुसी लाग्यो। अर्को कुरा, हामी बनारसमा बस्यौँ, इन्डिया बसेर पढेको मान्छे, नेपालमा त्यति यो गणेशको महत्त्वको बारेमा, गणेशको अरूको पनि छैन र पनि गणेशको बारेमा हामीले काहीँ सुनेका थिएनौँ। अब पुराणहरू गर्दाखेरि विनायक के अरे काठमाडौँमा अवस्थित अष्टविनायकहरूको बारेमा बडा व्याख्या पनि छ। धेरै ठाउँमा त मैले दुईटा विनायकमा त गएर के अरे गणेश पुराण वाचन पनि गरेँ। तर यहाँ यो प्राचीन तथा ऐतिहासिक गणेश धाममा यो कार्यक्रम गरिरहनु भनेको भलै यो वर्ष हामी पहिलो वर्षको अवसरमा छौँ, पहिलो वर्ष हामी कसरी गर्ने अन्यलमा पनि हुन सक्छौँ, तर आगामी दिनहरूमा आगामी वर्षहरूमा यसले हामीलाई धेरै कुरा सिकाउँछ जस्तो मलाई लाग्छ। त्यस कारणले पनि यो सुरुवात गर्नु नै सबैभन्दा राम्रो हो। जुन कार्यको थालनी गर्दै हुनुहुन्छ, शुभारम्भ गर्दै हुनुहुन्छ, यसको लागि आयोजक समितिलाई पुनः धन्यवाद दिन चाहन्छु। शास्त्रमा कुरा गर्ने हो भने अब गणेश पुराणमा दुई खण्ड छन्, एउटा उपासना खण्ड, एउटा क्रीडा खण्ड। उपासना खण्डमा 92 अध्याय, उपासना खण्डमा क्रीडा खण्डमा 155 अध्याय गरे जम्मा 247 अध्यायले गणेश पुराणमा गणेशजीको महिमा र लीलाहरूको वर्णन गरेको छ। उपासना खण्ड 92 अध्यायमा पूजाको विधिहरू छन्, कसरी पूजा गर्न सकिन्छ, के विधिले पूजा गरिन्छ, गणेशको पूजा गर्ने विधिहरू के के छन् त्यसको बारेमा उपासना खण्डमा आराधनाको विधि छन् भने क्रीडा खण्डमा विशेष गरेर गणेशजीले गर्नुभएको लीलाहरूको बारेमा बताएको छ। अब गणेशजीले गर्नुभएको लीलाहरूमा अघि कुरा आइसकेको छ। भगवान गणेशजी माताको गर्भमा बसेर 10 महिनापछि जन्मिएको गणेश होइन, होइन, किनभने प्रादुर्भाव गुरुले कति राम्रो कुरा गर्नुभयो। तर यहाँ जन्मोत्सवको हिसाबले कुरा गर्ने हो भने गणेश चौथीलाई चाहिँ पार्वतीले जब भगवान गणेशको परिकल्पना गर्नुभएको थियो, जब कुमारको रूपमा, कुमारलाई चाहिँ पुत्रको रूपमा शिवजीले आफ्नो गणमा थापना गरेपछि साथी सङ्गीहरूले चाहिँ खोइ त तिम्रो त कोही पनि भएन त, शिवजीलाई त अगाडि पछाडि सेवा गर्ने संरक्षण दिने कुमारजी हुनुहुन्छ, तिमीलाई चाहिँदैन भनेर चाहिँ साथीहरूले भनेपछि पार्वतीले अनि सोध्नु कुरो त ठिकै हो, म त एक्लै दिनभरि कैलाशमा बस्नुपर्छ, मेरो त कोही पनि छैन त भनेपछि पार्वतीले स्नान गर्न जाँदाखेरि शरीरको मैललाई निकालेर फाल्ने क्रममा त्यही मैललाई चाहिँ बालकको रूपमा परिणत गरेर चाहिँ जब पछि शिवजीले शिर छेदन गरेर गणेशको शिर ल्याएर फेरि पुनर्जीवित गराउनु भयो, त्यसपछि चाहिँ विनायक गणेशको रूपमा एउटा त गणेश भयो, एउटा विनायकको रूपमा भगवानलाई यहाँ धेरै कथा आउँछ। विनायकको रूपमा भगवानको आविर्भाव भएको छ, धुन्नी विनायकको रूपमा भगवानको प्राकट्य भएको छ, गणेश पुराणमा धेरै अवतारहरू भगवानको बताएको छ भने यसरी चाहिँ भगवानको हामीले प्राकट्य महोत्सव मनाउने हो। अब भदौ शुक्ल चौथी विशेष गरेर गणेशजीको चाहिँ त्यो प्राकट्य भएको आविर्भाव भएको दिन र विशेष गरेर विनायकको र ढुन्डीराजको पनि प्रादुर्भाव त्यही दिन भएको कारणले गर्दा पनि गणेश चौथीको महत्त्वपूर्ण छँदैछ। अब यो भूमिको महत्त्व चाहिँ गणेश पुराणको क्रीडा खण्डमा जसरी हामी भगवान कृष्णको बाललीला वर्णन गर्छौँ त्यसै गरी गणेशको बाललीलाहरू यो भूमिमा विशेष गरेर यो ठिमुरा रामनगर बाट लिएर गएर देवघाटबाट लिएर गएर शिवघाट पर्यन्त यति भूभागमा चाहिँ गणेशजीले गरेका लीला र क्रीडाहरूको बारेमा व्याख्या गरेको छ शास्त्रले। अहिले गुरुले भन्नुभयो गण्डक क्षेत्र, गण्डकको महिमा त अझै लामो छ, विस्तृत छ, तर यो विशेष गरेर गण्डकभित्रमा पनि यो परिधि चाहिँ भगवान गणेशले बाल लीला गरेको, बाल क्रीडा गरेको ठाउँको रूपमा चाहिँ यसलाई वर्णन गरिएको छ गणेश पुराणमा। त्यस कारणले अब यसका शास्त्रीय पाटाहरूको कुरा अब 3 दिनको कार्यक्रम हामी गर्दैछौँ, त्यति बेला सकेसम्म हाम्रो बुद्धि प्रगति जति भ्याउँछ मैले यहाँहरूलाई बताउनेछु गणेशको चाहिँ लीला महिमा कसरी भगवानको प्राकट्य भयो, उत्सव भयो, यो विषयमा बताउनेछु। र अहिले निक्लेका विषयका कुराहरूमा चाहिँ केही रह्यो भने स्थानगत रूपमा यो समितिले लिएको चाहिँ अवधारणा, योभन्दा पूर्वमा भएका यज्ञ र अब हुने यज्ञ र अबका अवधारणाका बारेमा चाहिँ समितिबाट नै छर्लङ्ग पार्नुभयो भने अति उपयुक्त हुन्छ जस्तो लागेको छ। र यति भन्दै मलाई यहाँहरूले यो सुवर्ण अवसर विशेष गरेर चितवन, म पनि चितवनवासी नै भएको कारणले गर्दा पनि म यसमा खुसी छु र त्यसमा पनि हजुरहरूको साथ सान्निध्यमा रहेर यो ऐतिहासिक गणेश उत्सव चाहिँ यहाँले पहिलो वर्ष थालनी गर्दा यो पहिलो अवसर मैले पाउँदा चाहिँ म आफूलाई अत्यन्तै भाग्यमानी पनि ठानेको छु। यो अवसर यहाँले प्रदान गर्नुभयो, यसको लागि गणेश धाम संरक्षण संवर्धन समितिलाई पुनः धेरै धेरै धन्यवाद दिँदै सम्पूर्ण उपस्थित व्यक्तित्वहरू, पत्रकार साथीहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै मेरो भनाइ यहीँ अन्त्य गर्दछु। हर हर महादेव।
सन्दर्भमा लागतको विषयमा सोध्नुभएको थियो। अहिले यो गणेश धाममा जुन हामीले पहिला 75 सालमा धान्याञ्चल पनि गरेका थियौँ होइन, धान्याञ्चलमा पनि हामीले भव्यतासँग सबैलाई समेट्ने हिसाबले नै कार्यक्रम भएको थियो र न्यूनतम लागतमा भर्सक हामीले तपाईँको फ्री अफ कस्टमा सामानहरू उपलब्ध गर्ने होइन, त्यस्तै गरिकन टेन्टहरू पनि हामीले तपाईँको यो सेनाबाट, नेपाली सेनाबाट, त्यस्तै सशस्त्रबाट, त्यस्तै नेपाली प्रहरीबाट हामी लिने प्रयत्नमा छौँ। धेरै खर्च गर्ने हाम्रो उद्देश्य रहेको छैन। एउटा मूर्ति बनाउनु पर्ने हुन्छ जुन हामीले नारायणीमा हामीले त्यसलाई विसर्जन गर्नुको लागि, त्यसको लागि मलाई बम्बईबाट नै अहिले जति पनि यो कार्यक्रमको गर्ने कसरी गर्ने भन्ने कुरा गत साल पनि हामी छलफल गरेको थियौँ पहिला कार्य समितिमा। त्यो भएर हामीलाई कुनै यसको चाहिँ बारेमा कसरी गर्ने भन्ने कुरा थाहा थिएन। अहिले बम्बईमा जसले यो गणेश महोत्सव गरिरहेको छ उनीहरूसँग नै मेरो अलिक सहकार्य भइरहेको कारणले गर्दाखेरि उहाँहरूले हरेक प्रोग्रामको बारेमा, मूर्तिको बारेमा हामीले छलफल गरिरहेको क्रममा सुनसरीमा एकजना दिलीप चौधरी भन्ने नेपालमा पनि छन्, मूर्ति गणेशको राम्रो बनाउने, उहाँसँग तपाईँ सहकार्य गर्नुहोस् भनेपछि मैले विगत एक हप्ताको बिचमा हामीले गर्दाखेरि करिब 5-6 फिटको बसेको गणेशलाई बनाउने र त्यो गणेश बनाउन उहाँलाई 15-20 दिन जति लाग्ने रहेछ। उहाँ आएर जस्तो अब हामीलाई 28 गते चाहिन्छ भने उहाँहरू 5-6 गते आउनु भएर उहाँ त्यो मूर्ति बनाउन लाग्नुहुन्छ। विशेष गरेर त्यो कालो माटो हुने रहेछ, त्यो माडीतिर पाउने रहेछ, फेरि जहाँ पाए त्यहीँ नपाउने रहेछ। उहाँले पनि त्यो के अरे सुनसरीमा जाँदाखेरि माडीबाट नै माटो लगेको रहेछ। त्यसैले गर्दा त्यो बराल र अन्य केमिकल के चाहिँ प्रयोग गरेर त्यसलाई धेरै काली मूर्ति उहाँहरूले बनाउने रहेछ। त्योलाई अर्डर मोटामोटी अब दिने क्रममा छौँ, भोलिसम्म हामी फाइनल गर्दैछौँ। र टेन्ट पण्डालको विषयमा चाहिँ अन्य हामीले आउने हाम्रा भक्तजनहरूलाई फ्री किचन पनि हामीले उपलब्ध गराउने कार्यक्रम राखेका छौँ। र नेपाल बाहिरबाट आउने हाम्रा श्रद्धालु गुरुहरूलाई पनि हामी फ्री अफ कस्टमै कतैतिर हामी धर्मशालामा हुन्छ या होटलमा हुन्छ, हामी फ्री अफ कस्टमै राख्ने व्यवस्थापन गरेको छौँ। किनभने यो नेपालको पहिलो हाम्रो गणेश उत्सव भनेर भनिसकेका छौँ र आदरणीय नरेन्द्र गुरुले होइन, हाम्रो वाचक बालकृष्ण गुरुजीले जुन भन्नुभयो होइन, उहाँहरूले त अब पुराणहरू होइन, पुरानो इतिहासहरू उहाँहरूले हेरिरहनु भएको छ, त्यसलाई कसरी अब यसलाई भव्यता दिने, जसले गर्दाखेरि हाम्रो चितवनमा पनि गणेशको जन्म या गणेश त यहाँ हुर्केको रहेछ चितवन भन्ने कुरा नेपालमा मात्र होइन कि देशैभर विदेशमा पनि हामीले यसलाई, किनभने विभिन्न एनआरएनमा धेरै छन् होइन विदेशी नेपाली दाजुभाइ दिदीबहिनीहरू, त्यसले गर्दाखेरि यसलाई व्यापकता दिने मुख्य उद्देश्य हो। यसको उद्देश्य अहिले हामीले यसलाई उद्देश्यमा पैसा कमाउनु धान्याञ्चल त हामीले गरिसक्यौँ पैसा कमाउनुको लागि, र कतिपय पैसा उठ्न बाँकी छ। यो गणेश उत्सवमा को क्रममा पनि हामी त्यो बोलेका हाम्रा दाताहरूलाई अनुरोध गरेर हामी पैसा चाहिँ सङ्कलन गर्छौँ। तर अहिलेको गणेश उत्सव विशुद्ध यसलाई राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा पहिचान गराउन हाम्रा राष्ट्रिय अन्तर्राष्ट्रिय गुरुजीहरू पिताजीहरूको संरक्षणमा यसलाई कसरी यसलाई हाइलाइट गराउने होइन, हाम्रा यहीँकै अब जिल्लाकै दाजुभाइ दिदीबहिनी पत्रकार मित्रहरू होइन, राजनीतिक क्षेत्रका हाम्रा अगुवाहरू हुनुहुन्छ, सामाजिक क्षेत्रका अगुवाहरू, सबैको संलग्नताबाट यसलाई अगाडि बढाउनु भन्ने उद्देश्य हो। र फरफार खर्चको लागतकोमा बढीमा हामी 25 लाख हाम्रो हुन त पैसाको हिसाबले त्यो फ्री अफ कस्टमा टेन्ट ल्याए पनि हिसाब गऱ्यो भने तपाईँको 50-60 लाख हुन्छ होला, तैपनि हाम्रो क्यास चाहिँ इन्भेस्टमेन्ट मोटामोटी 25 लाख हुन्छ भन्ने जस्तो लागेको छ। अब आदरणीय बाजक गुरुज्यूले पनि पैसाको बारेमा चिन्ता नगर, म एकदम ओपन छु भनेर भन्नुभएको छ होइन। त्यसले गर्दाखेरि मलाई त्यस्तो लाग्छ, मेरो मुखमा आएको छैन गुरुले यति लाख माग्यो उति लाख माग्यो भन्ने मलाई भनेको छैन। त्यसले गर्दाखेरि यसमा एकदम हामी खुल्ला दिलले उहाँलाई खुसी बनाएर हामी लैजान्छौँ। उहाँबाट ठुलो अपेक्षा छैन, हाम्रो चितवनवासी हुनुहुन्छ उहाँ। त्यसले गर्दाखेरि मुख्य अहिले सबै हामी अगाडि बसेकाहरूको र तपाईँहरू पनि च्यालेन्ज के छ भने यो उत्सव कसरी ठुलो एकदम हर्षोल्लासपूर्वक कसरी राम्रो बनाउने, यो नै हो अहिले हाम्रो च्यालेन्ज भनेको। त्यसले गर्दाखेरि लागतमा मैले हजुरहरूलाई भने 25 लाखभन्दा बढी लाग्दैन भन्ने कुरा। र फरफारेकोमा यहाँलाई मैले वचन दिन्छु, एक महिनाभित्र हाम्रो समापन भएको भदौको तपाईँको 31 गते सकिन्छ भने असोज मसान्तसम्म यहाँहरूलाई पारदर्शी रूपमा हैन आम्दानी खर्चको हिसाब किताब पेश गर्ने वचनबद्धता हाम्रो यो गणेश उत्सव समितिले दिन्छ।